नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारलाई लिएर सर्वत्र चासो, निकालिएका विद्यार्थीलाई फर्किन विश्वविद्यालयको अनुरोध। नेपाली विद्यार्थीमाथि भारतमा भएको दुर्व्यवहारको चौतर्फी विरोध, कूटनीतिक पहल गर्न सांसदहरूको सुझाव। शिक्षा मन्त्रालय भन्छ एनओसी नै रोकिदिन्छौँ। सरकारले जारी गरेका अध्यादेशको विपक्षमा उभिने नेकपा एकीकृत समाजवादीको औपचारिक निर्णय, पक्षमा नआए पार्टी विभाजन गरिदिने सत्तारूढ दलको तयारी। दोलखाको पहिचान कृषि, पर्यटन र पानी, स्थानीय उत्पादन र उद्यमशीलतामा लगानी भन्ने नारासहित महोत्सव सुरु। समग्र जिल्लाको पर्यटन र आर्थिक विकासमा टेवा पुग्ने विश्वास। र जारी रुस युक्रेन युद्ध रोक्ने अमेरिकी प्रयास सुरु। साउदी अरबमा दुई देशका प्रतिनिधि मण्डलबीच वार्ता, अमेरिकी राष्ट्रपति ट्रम्प भने अनुपस्थित। ग्लोबल न्युज अब विस्तारमा। भारतको ओडिसामा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा भारतीयहरूले गरेका गतिविधिको चौतर्फी विरोध हुन थालेको छ। होस्टेलको कोठामा मृत अवस्थामा फेला परेकी लम्सालको मृत्यु शङ्कास्पद भएको भन्दै त्यहाँ अध्ययनरत विद्यार्थीहरूले न्याय माग्दै आन्दोलन सुरु गरेका थिए। यता नेपालमा पनि उनको मृत्युको कारण खोज्दै सडकदेखि सदनसम्म आवाज उठ्न थालेको छ। संसदमा नेपाली विद्यार्थीमाथि भएको आक्रमण र सरकारले गरिरहेका काममाथि प्रश्न समेत उठेको छ। एक रिपोर्ट।
भारतको ओडिसा राज्यको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणबारे चौतर्फी बहस सुरु भएको छ। विद्यार्थी लम्सालको मृत्यु भएपछि नेपाली विद्यार्थीहरूले गरेको शान्तिपूर्ण प्रदर्शन रोक्न विश्वविद्यालयका अधिकारीहरूले चालेको कदमको चौतर्फी विरोध हुन थालेको छ। केआईआईटीमा अध्ययन गर्दै आएका विद्यार्थीहरूले लम्सालको मृत्यु शंकास्पद रहेको भन्दै न्यायका लागि आवाज उठाउँदै आन्दोलन सुरु गरेका छन्। मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गरेर न्याय दिनुपर्ने भन्दै उनीहरूले केआईआईटीमै आन्दोलन सुरु गरेका हुन्। मृत्यु प्रकरणको सत्य तथ्य छानबिनको माग गर्दै उनीहरूले आन्दोलन सुरु गरेका बेला नेपालमा पनि सडकदेखि सदनसम्मै जोडतोडले आवाज उठ्न थालेको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै सोमबार साँझ काठमाडौँ स्थित भारतीय राजदूतावासमा धरना दिएका थिए। यो प्रकरणले मंगलबार संसदलाई समेत तताएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभामा सांसदहरूले लम्साल मृत्यु प्रकरणको सत्य तथ्य छानबिनको माग गरेका छन्।
हिजोदेखि आजसम्म सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा उक्त विश्वविद्यालयमा विद्यार्थीहरूमाथि भइरहेको अभद्र व्यवहार, मृत्यु कसरी भयो त्यसको छानबिन, त्यसको सत्य तथ्य एउटा विषय हो, संवेदनशील विषय हो। त्योभन्दा पनि त्यस्ता सँगसँगै त्यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ।
सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology BTech तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भयो र त्यस पछाडि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै त्यहाँ आन्दोलन गर्नुभयो र आन्दोलनमा अपमानजनक प्रकारको व्यवहार गरियो, अमानवीय व्यवहार गरियो र सिँगै नेपाल र नेपालीमाथि धावा बोलियो। तर सरकारको कूटनैतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गर्न परिराखेको छ। म प्रकृति लम्सालको निधनका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्बद्ध हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाको घोर निन्दा गर्न चाहन्छु, भर्सना व्यक्त गर्न चाहन्छु र सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु।
यता सरकारले भने कूटनीतिक पहल जारी राखेको बताएको छ। यता नेपाली विद्यार्थीहरूको सुरक्षाको व्यवस्था गर्न नेपाल प्रहरीका दुईजना अधिकारी ओडिसा पुगेका छन्। सरकारले समेत नेपाली विद्यार्थीमाथि भारतीय पक्षबाट भएको आक्रमण र दुर्व्यवहारबारे छानबिन गर्न भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट छलफल गरिरहेको छ।
भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology इन्स्टिट्युटमा नेपाली विद्यार्थीहरू अध्ययनका लागि गएका छन्। पछिल्लो समयमा त्यहाँ उत्पन्न घटनाक्रम र नेपाली विद्यार्थीहरूलाई भएको समस्या, भएको पीडालाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। मैले यहाँ बस्दा बस्दै म परराष्ट्र मन्त्रालयका सचिव लगायतका पदाधिकारी र भारत दिल्ली स्थित नेपाली राजदूतावासका महामहिम राजदूत लगायतका अधिकारीहरूको निरन्तर सम्पर्कमा छु। मैले यहीँबाट पटक पटक बैठकबाट एकछिन बाहिर निस्केर सम्पर्क गरेको छु।
छोरीको मृत्युको कुरा सुनेपछि मृतक लम्सालका पिता सोमबार नै भारत पुगेका छन्। मृतक लम्सालले आफूमाथि ह्यारेसमेन्ट भएको निवेदन समेत दिएको तर कलेज प्रशासनले व्यवस्था गरेको प्रति उनले दुःख व्यक्त गरेका छन्। कलेजले आफूसँग राम्रो समन्वय गरेको देखाए पनि सत्य कुरा लुकाएको र दोषीलाई कारबाही गर्नुपर्ने उनको भनाइ छ।
हेल्प पुलिस एडमिनिस्ट्रेशन कर रहे हैं, नहीं वो कर रहे हैं और गवर्नमेंट भी शायद हेल्प कर रहे हैं। सब गवर्नमेंट का ही तो है पुलिस प्रशासन। नहीं, यूनिवर्सिटी वाले लोग कोऑपरेट कर रहे हैं। और ऐसा है, स्टूडेंट लोग को भगा रहे हैं, सुनने में आया है, कुछ मीडिया में देखे, लेकिन ये ठीक नहीं है।
अब चीज, छोटी सी घटना भारत और नेपाल के बीच में जो सुसंपर्क है ये हानि कर रहे।
चाहने के टाइम में आओ, नहीं जब कुछ हो गया तो जाओ, ऐसा नहीं है। क्योंकि लोग बाहर से आए हैं, यहाँ का नहीं है ना, बाहर से आए हैं, उसको जाने में तकलीफ कितना नहीं स्टूडेंट लोग को, नहीं ऐसा नहीं करना चाहिए था। नहीं, डिमांड हम लोग का जस्टिस, ओनली जस्टिस, नथिङ एल्स, बस जस्टिस।
यहाँ पे जो हम लोग रहे थे, आपकी नजर से कैसे ये लोग अच्छे किए?
आइतबार प्रकृति लम्साल होस्टेलको कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। मृतक लम्साल केआईआईटीमा बीटेक तेस्रो वर्षमा अध्ययन गरिरहेकी थिइन्। उनीमाथि दुर्व्यवहार गरेको आरोपमा भारतीय विद्यार्थी अद्विक श्रीवास्तवलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका श्रीवास्तवमाथि अबेटमेन्ट अफ सुसाइड, आत्महत्या उक्सावट सम्बन्धी कसुरमा छानबिन सुरु गरेको छ। नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गर्ने केआईआईटी कलेजका अधिकारीहरूलाई विश्वविद्यालयले निलम्बन गरेको बताएको छ भने विश्वविद्यालयमा फर्कन आग्रह समेत गरेको छ। यसअघि विश्वविद्यालयले जबरजस्ती रूपमा नेपाली विद्यार्थीहरूलाई निष्कासन गर्दै रेल स्टेसनमा ल्याएर अलपत्र पारेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
भारतको ओडिसा राज्य ओडिसा स्थित केआईआईटी विश्वविद्यालय भुवनेश्वरमा भएको घटनाको विषयले संसद बैठकमा पनि प्रवेश पाएको छ। मंगलबार संघीय संसदका दुवै सदनमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरण, त्यहाँ अध्ययनरत अन्य विद्यार्थीमाथि प्रशासनले गरेको दुर्व्यवहारको विषयलाई लिएर सांसदहरूले धारणा राखेका हुन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले ओडिसा घटनामा प्रभावित नेपाली विद्यार्थीको भौतिक एवं शैक्षिक सुरक्षाको प्रत्याभूति खोज्न सरकारको ध्यानाकर्षण गराएका छन्। घटनाको समाधानका लागि नेपालको परराष्ट्र संयन्त्र ढिला परिचालन भएको उनको आरोप समेत थियो।
गर्नको लागि भारतीय सरकारलाई, त्यहाँको प्रहरी संयन्त्रलाई कूटनीतिक च्यानलबाट आग्रह गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको भौतिक सुरक्षा अझै पनि महत्त्वपूर्ण छ र भौतिक सुरक्षा सँगसँगै शैक्षिक सुरक्षा, यदि पढाइ डिस्कन्टिन्यू भयो भने पनि त्यसलाई फेरि कसरी सुचारू गर्ने, त्यो निरन्तरताको प्रत्याभूति पनि हामीले खोज्नुपर्नेछ र न्याय र क्षतिपूर्तिका विषयहरू पनि छन्। त्यसैले निरन्तर कूटनीतिक पहल, यो दुई चारवटा वक्तव्यको बाढी बगाइदियौँ अब फच्या भयो पुग्यो भन्ने खालले त्यो जिम्मेवार च्युत हुन छुट छैन।
त्यसैगरी राष्ट्रिय सभा सदस्य तुलप्रसाद विश्वकर्माले ओडिसा घटनाले विदेशी भूमिमा नेपालीको स्वाभिमानमाथि धावा बोलिएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। उनले लम्सालको न्यायका लागि नेपाली विद्यार्थीले आन्दोलन गर्दा अनुसन्धान गर्नुको साटो उल्टै उनीहरूलाई कलेज र होस्टेलबाट निकालिएको भन्दै दुःख व्यक्त गरे।
पोस्टमार्टम रिपोर्ट आइसकेको छैन र त्यहाँ चाहिँ नि प्रशासनले त्यो सामान्य आत्महत्याको चाहिँ नि रूपमा त्यसलाई चाहिँ नि अगाडि बढाउने र आफ्नो युनिभर्सिटीको साख जोगाउने चाहिँ नि प्रयासमा लागिरहेको छ। यस कुरामा म हाम्रो नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र त्यहाँ रेस्ट्रिकेट गरिएका विद्यार्थीहरूलाई पुनः फिर्ता गरेर आफ्नो अध्ययन सुचारू गर्ने वातावरण मिलाइयोस्। त्यो अपराधीलाई कुनै पनि हालतमा उम्किने छुट नदिइयोस् र कडाभन्दा कडा कारबाही होस् र प्रकृति लम्सालले न्याय पाउन् भन्ने मैले चाहिँ नि आफ्नो चाहना व्यक्त गर्न चाहन्छु।
त्यसैगरी सांसद मदन कुमारी शाह गरिमाले ओडिसा घटनाले नेपालीको मन र नेपालको अपमानको आगोमा जलिरहेको बताएकी छन्। ओडिसा घटनामा नेपालले एउटा सुन्दर सपना देखेको सक्षम युवा गुमाएको भन्दै विश्वविद्यालयले घटनाको छानबिन गर्नुको सट्टा आफ्नो इज्जत जोगाउन विज्ञप्ति निकालेको भन्दै आपत्ति जनाए।
हामी नेपालीहरूमाथि गरिएको यो अभद्र, असंवेदनशील, अमानवीय जुन हेपहा चेपहा प्रवृत्ति छ, यसको म विरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, प्रकृति लम्सालले इन्टरनेसनल रिलेसन अफिसरमा दुई पटकसम्म आफूलाई अभद्र व्यवहार भएको, आफू रिस्कमा रहेको भनेर उजुरी गर्ने काम गरेकी थिइन्। तर उनको उजुरीलाई गम्भीरतापूर्वक नलिएर विश्वविद्यालयको प्रशासनले उल्टै पीडकलाई साथ दिँदा आज प्रकृतिले आफ्नो अमूल्य जीवन गुमाउनु परेको छ।
यता लम्सालको निधनप्रति राष्ट्रिय सभाले दुःख व्यक्त गरेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले मृतक लम्साललाई न्याय दिने तर्फबाट यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गरेका छन्। प्रकृति लम्सालको रहस्यमय निधनको विषयले सभाको गम्भीर ध्यानाकर्षण भएको बताउँदै यस विषयमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रलाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएका हुन्।
उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युको विषयले सभाको गम्भीर ध्यान आकर्षण भएको छ। यस विषयमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनैतिक पहल गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछु।
संसदका दुवै सदनमा बोल्ने अधिकांश सांसदहरूले ओडिसा घटनाको सत्य तथ्य छानबिन गरी घटनामा संलग्नलाई कारबाही गर्न माग गरेका छन्। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भारतको ओडिसा राज्यका विद्यालय, विश्वविद्यालय तथा शिक्षण संस्थाका लागि प्रदान गर्ने एनओसी रोक्ने चेतावनी दिएको छ। ओडिसा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणपछि मन्त्रालयले भविष्यमा ती एनओसी दिन रोक्ने चेतावनी दिएको हो। उक्त घटनाबाट सृजित समस्याको न्यायपूर्ण र वैधानिक रूपमा समाधान नगरिएमा भविष्यका लागि भारतको ओडिसा राज्यका विश्वविद्यालय शिक्षण संस्थामा अध्ययनका लागि प्रदान गर्दै आएको वैदेशिक अध्यापन अनुमति पत्र एनओसी प्रदान गर्ने कार्य स्थगित गर्ने चेतावनी दिएको हो। विद्यार्थीहरूले सम्बन्धित विश्वविद्यालयले निर्धारण गरेको नियम पालना गरी नियमअनुसार बुझाउनु पर्ने शुल्क बुझाई अध्ययन गर्न पाउने विश्वव्यापी मान्यताको विपरीत अध्ययनरत रहिरहेको अवस्थामा विश्वविद्यालय प्रशासनबाट विद्यार्थीहरूप्रति भएको व्यवहार निन्दनीय रहेको प्रवक्ता सापकोटाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
मन्त्रालयले घटनाबारे जानकारी पाए लगत्तै कूटनीतिक पहल गरिदिन परराष्ट्र मन्त्रालयलाई सोमबार नै अनुरोध गरेको बताएको छ। उक्त घटनापछि विद्यार्थीलाई यथाशीघ्र पठन पाठन कार्य पूर्ववत सुचारू गराउने व्यवस्था मिलाउन समेत भारत सरकारको ध्यानाकर्षण गराएको थियो। विद्यार्थीहरूले निर्बाध रूपमा अध्ययन गर्न पाउने अवस्थाको सुनिश्चितताका लागि कूटनीतिक तवरबाट परराष्ट्र मन्त्रालय मार्फत मन्त्रालयले निरन्तर पहल गरिरहेको उल्लेख गरेको छ। सरकारको काम कारबाही र 15औं महाधिवेशनलाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र भाँडभैलो मच्चिन थालेको छ। असन्तुष्ट नेता तथा कार्यकर्ताले खुलेरै नेतृत्वको आलोचना गर्न थालेका छन्। यति मात्रै होइन, असन्तुष्ट नेताहरू प्रतिस्पर्धी दलहरू काङ्ग्रेस र एमालेको सत्ता सहकार्यमाथि नै प्रश्न उठाउन थालेका छन्। एक रिपोर्ट।
प्रतिपक्षमा हुँदा एकता र एकजुटको रटाल लगाउने सत्तारूढ दल नेपाली कंग्रेसमा सत्तामा पुगेपछि भाटभैलो मच्चिने पुरानो रोग फेरि बल्झिन थालेको छ। पार्टीको आन्तरिक गतिविधि र सरकारको काम कारबाहीलाई लिएर अहिले कंग्रेस नेताहरू आरोप प्रत्यारोपमा केन्द्रित बनेका छन्। यो मामिलामा 15औं महाधिवेशनमा सभापतिमा उठ्ने र ठूलो अन्तरको जित निकाल्छु भनेर मुख मिठ्याइरहेका डाक्टर शेखर कोइराला अग्र मोर्चामा देखिएका छन्। उनी अहिले जहाँ जहाँ जुन जुन कार्यक्रममा जान्छन् त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीसँगै कंग्रेस नेतृत्वको पनि उचित्व काटिरहेका छन्। आफ्नै पार्टी सरकारमा रहे पनि प्रधानमन्त्री ओली र मन्त्रीहरूको कार्यशैलीको चर्को आलोचना गरिरहेका उनले प्रतिस्पर्धी दल नेकपा एमालेसँगको सत्ता सहकार्यमाथि पनि प्रश्न उठाइरहेका छन्। मंगलबार काठमाडौँमा भएको नेपाल प्रेस युनियनको शाखा अध्यक्षहरूको राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले अहिले देश एमालेमय भइरहेको भन्दै कंग्रेसको भविष्य के हुने भन्दै चिन्ता प्रकट गरेका छन्।
मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ, यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ। यहाँ यही प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकेको छ संयन्त्र। अब ओडामा बाँकी छ, ओडामा पनि संयन्त्र बनाएर चलाउने दुष्प्रयास उहाँहरूले गर्न खोजिरहनु भएको छ। लोकतन्त्रमा संयन्त्रले यसरी देश चलाउने होइन।
आफ्नै पार्टी सरकारमा रहे पनि शेखरले पटक पटक सरकारको आलोचना गर्दै आएका छन् भने कंग्रेस एमालेको सत्ता सहकार्यमाथि पनि प्रश्न उठाउँदै आएका छन्, जसका कारण कंग्रेसभित्रको राजनीतिमा भाँडभैलो मौलाएको कंग्रेस नेताहरूले पनि बताउँदै आएका छन्। पछिल्लो समय कंग्रेसमा नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाउने क्रम वात्तै बढेको छ। कुनै बेला सभापति देउबाको नजिक रहेका एनपी साउद अहिले नेतृत्वको आलोचना गर्दै आएका छन्। उनले नेतृत्वले प्रधानमन्त्री ओलीसँग मिलेर ल्याएको अध्यादेशहरूको चर्को आलोचना गर्दै आएका छन्।
सरकारका अत्यन्त माथिल्लो निकायका जिम्मेवार व्यक्तिहरू जसरी अहिले भन्दैछन्, हामीले आर्थिक विकासका लागि अध्यादेश ल्यायौँ, सुशासनका लागि अध्यादेश ल्यायौँ भनेर अहिले जुन किसिमको अभिव्यक्ति आइरहेको छ त्यो जिम्मेवारी अनुकूलको अभिव्यक्ति छैन। त्यसले एउटा अर्को प्रश्न सँगसँगै उठाएको छ, के संसदले बनाउने कानुनले सुशासन या आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ?
त्यसो त अहिले कंग्रेसमा 15औं महाधिवेशनले चर्चा पाएको छ। नेताहरू गुट बनाउन र भत्काउनमा व्यस्त छन्, जसका कारण एक गुटले अर्को गुटलाई तल पार्नका लागि विभिन्न अभिव्यक्ति सार्वजनिक गरिरहेका छन्। यही कारण कंग्रेसको राजनीतिमा भाँडभैलो हाबी बन्न थालेको छ। अब ग्लोबल भोइस। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीले नेपाली विद्यार्थी प्रकृति लम्साल मृत्यु सम्बन्धी घटना र विद्यार्थीमाथि भएको दुर्व्यवहारलाई लिएर चौतर्फी आलोचना भएको छ। संसददेखि सडकसम्म मृतक विद्यार्थीमाथि भएको घटना र कलेजले अन्य विद्यार्थीलाई गरेको ज्यादतीमाथि छानबिन गर्नुपर्ने माग जोडतोडले उठेको हो। कलेजले विद्यार्थीमाथि दुर्व्यवहार गर्ने दुईजना सुरक्षा कर्मचारी, दुईजना होस्टल कर्मचारी सहित प्रशासन अधिकारीलाई पूर्ण अनुसन्धानको लागि निलम्बन गरिएको बताएको छ। यता नेपाल सरकारका तर्फबाट पनि चासो देखाइएको छ। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, प्रकृति मृत्यु र विद्यार्थीमाथि भएको ज्यादतीको घटनालाई कसरी लिनु भएको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मेन भनेको पहिलो कुरो चाहिँ हाम्रो कस्तो सोसाइटी, हाम्रो यहाँको सर्कल विभाग राम्रो हुनुपर्छ, यहाँको एजुकेसन अलिकति राम्रो फेयर प्लस हुनुपर्छ, हरेक कुरामा पोजिटिभ ढङ्गले सोच्नु पऱ्यो। आफै कमाउने आफै जमाउने मात्र होइन, म किन कमाएर कसको लागि केही गरिदिनुपर्छ, केही गर्नुपर्छ, मेरो त्यहाँबाट केही मैले लिन्छु, म यहीँ कमाएर उहाँलाई केही दिन्छु भन्नुपर्छ। मेन भनेको हाम्रो शिक्षा भनेको एकदम न्यून छ यहाँको अवस्था। यहाँको मेन भनेको पोलिटिकले बिगारिरहेको छ, यहाँको राजनीतिक अवस्थाले बिगारिरहेको छ। मेन स्टुडेन्ट भनेको भविष्यको कर्णधार हो, आकाशको तारा हो। त्यसलाई बुझ्ने भनेको हामी अभिभावकले बुझ्ने हो। हामी अभिभावकले बुझेर के गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुँदैन, त्यो आफूले सोच्ने कुरा हो।
नेपालमा चाहिँ बाहिर जानको लागि चाहिँ विद्यार्थीहरूको लागि चाहिँ सरकार स्थिर हुनु पर्यो। सरकार स्थिर हुनु पर्यो, पढे लेखेको सरकार हुनु पर्यो, जनताले के चाहिरहेको छ त्यो चिज हुनु पर्यो, विद्यार्थीले के चाहिरहेको छ, एजुकेसन चाहिरहेको छ। कुनै देशमा जानलाई उसको नेपालबाट आएको भनेर उसलाई चाहिँ नेपालको गर्व होस् के विद्यार्थी होस्। तर धेरै देशमा हामी अपमानित भएको छ, हामीले आफ्नो खुसी आफै हराएको छ। नेपाल सरकारले पनि यो बेलैमा ध्यान दियोस्, यो 2-4 वर्षमा केही न केही हुनेवाला छ।
अब मेन भनेको त अब यहाँ हामी पढ्छौँ मात्र नि त, पढेको कुरालाई चाहिँ एप्लाई गर्ने ठाउँ हुनु पर्यो, इम्प्लिमेन्ट गरिसके पछाडि चाहिँ त्यसको रिजल्ट चाहिँ राम्रो आउनु पर्यो कि। अब पढेको छौँ अनि त्यस पछाडि अब काम त पाइँदैन, अब आफ्नो पढाइ अनुसारको काम पाइँदैन, त्यही अनुसारको हामीले चाहिँ अब इम्प्लिमेन्ट गरे अनुसारको पैसा पनि पाउँदैनौँ नि त। त्यो नभइसके पछाडि चाहिँ अब बाहिर जानुपर्ने बाध्यता नै छ भन्छु म चाहिँ। अनि अब नेपालमै त्यो अब हाम्रो नेपाल गभर्मेन्टले चाहिँ त्यो हेरिदिएको भए चाहिँ अब बाहिर जानु पर्दैन।
त्यो भएर यो किनभने यस्ता कुराहरूलाई सरकारले रोकेर आज हाम्रो पैसा त बाहिर गएको छ नि त, आखिरी त्यो पैसा यहीँभित्र भइदिएको भए। अनि सरकारले अर्को कुरा के गर्नु पर्यो भने शिक्षाको मतभेदलाई अन्त्य गर्नु पर्यो क्या। आज त्यही शिक्षा हो, आज सरकारीमा एउटा छ अनि प्राइभेटमा एउटा छ। किन धनाढ्यको छोराहरू एक हिसाबको शिक्षा लिइरहेछन्, गरिबका छोराहरूले एउटा लिइरहेछन्। त्यो सरकारले निजीकरण गर्नु पर्यो क्या।
होइन, अब यो रोजगार हुनु पऱ्यो, जागिर हुनु पऱ्यो, पढाइमा राम्रो सक्षम भयो भने राम्रो हुन्छ, नेता राम्रो हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो। अब आफ्नो पार्टीका लागि भन्दा पनि देशका लागि हित चाहनु पऱ्यो, विद्यार्थीका लागि भविष्यका लागि रोजगार गर्नु पऱ्यो, सबै राम्रो गर्नु पऱ्यो। कोही विद्यार्थी बाहिरै जाँदैन।
ओली नेतृत्वको वर्तमान सरकारलाई लिएर प्रतिपक्षी मात्रै होइन, सत्तारूढ दल नेपाली कंग्रेस नै बिच्किएको छ। सत्तापक्ष भए पनि अहिले सरकारमा नरहेको टिप्पणी नै कंग्रेसको इतर समूहका नेताहरूले गर्न थालेका छन्। संस्थापन पक्ष सरकारको बचाउमा देखिए पनि इतर समूहले भने सरकार गठन भएदेखि नै यसको कार्यशैलीलाई लिएर प्रश्न उठाउँदै आएको हो। एक रिपोर्ट।
सरकारले सदन छलेर ल्याएको अध्यादेश मात्रै होइन, आफै सहभागी भएको सरकारको कार्यशैलीप्रति सत्ता साझेदार दल नेपाली काङ्ग्रेसभित्र दुई धार देखिएको छ। सभापति देउवा निकट नेताहरू सरकारको बचाउमा उत्रिँदा इतर समूह भने प्रतिकारमा उभिँदै आएको छ, जसका कारण काङ्ग्रेसभित्र वर्तमान सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर विरोध र समर्थनका स्वरहरू स्पष्ट रूपमा सुनिँदै आएका छन्। पार्टीभित्र इतर समूहका नेताहरू मात्रै होइन, विगतमा सभापति शेरबहादुर देउवासँग निकट भएर काम गरेका नेताहरू समेत असन्तुष्ट देखिएका छन्। काङ्ग्रेसमा इतर समूहको नेतृत्व गरेका डाक्टर शेखर कोइरालाले त काङ्ग्रेस सत्तापक्ष भए पनि अहिले सरकारमा नरहेको टिप्पणी नै गर्न भ्याएका छन्। वर्तमान सरकार गठन भएतादेखि नै असन्तुष्टि व्यक्त गर्दै आएका कोइरालाले विशेष गरी ओलीको कार्यशैलीप्रति असन्तुष्टि रहेको बताउने गरेका छन्। वर्तमान सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता रहेको बताउने उनले आफूहरू प्रतिस्पर्धी पार्टी भएको भन्दै चित्त नबुझेको कुरा खबरदारी गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्।
साथै डाक्टर कोइरालाले काङ्ग्रेस सरकारमा नरहेको बताए पनि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले संघदेखि प्रदेश तहसम्मै गठबन्धन गरेर सरकार चलाइरहेको आरोप नै लगाएका छन्। कोइरालाले केन्द्रदेखि गाउँपालिकासम्म संयन्त्रबाट शासन गर्ने काम भइरहेको र अब बिस्तारै वडामा पनि संयन्त्र बनाएर शासन गर्ने दुष्प्रयत्न भइरहेको पनि खुलासा गरेका छन्। संयन्त्रले सरकार चलाउने कुरा कम्युनिस्टहरू र साम्यवादी देशहरूमा मात्रै हुन सक्ने भन्दै उनले आफ्नो पार्टी सभापति देउवामाथि पनि कटाक्ष गरेका छन्।
हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। दोस्रो कुरा, हामी प्रतिस्पर्धी पनि हौँ। भोलिको राजनीतिमा नेपाली कङ्ग्रेस प्रतिस्पर्धी हो एमालेको भन्ने कुरा हामीहरूले बुझेका छौँ। त्यसकारण हामीहरूले जे जे कुरामा हामीहरूलाई चित्त बुझ्दैन, हामीहरूले खबरदारी गरेर अगाडि जानुपर्ने आवश्यकता छ। मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ, यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ।
यसरी कोइरालाले सरकार र वर्तमान सत्ता समीकरणमाथि अनेक कोणबाट आरोप लगाए पनि काङ्ग्रेसकै संस्थापन पक्ष भने सरकारको बचाउमा देखिन्छ। स्वयं सभापति शेरबहादुर देउवाले केही समय अगाडि वर्तमान सरकार जनअपेक्षा अनुसार चलेको भन्दै ओली र आफ्ना मन्त्रीहरूको बचाउ नै गर्न भ्याएका थिए। जुन उद्देश्यले वर्तमान सत्ता समीकरण बनेको थियो सोही बाटोमा ओली हिँडेको भन्दै देउवाले प्रशंसा गर्दै आएका छन्।
हाम्रो संयुक्त सरकार छ, ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, काम पनि उहाँ राम्रै गर्नुभयो। यस कारण कि संयुक्त सरकार भएको कारणले मैले उहाँलाई तारिफ गरेको होइन, तर उहाँले काम पनि राम्रो गर्नुभएको छ। त्यसै कारण चाहिँ नि मलाई विश्वास छ उहाँले चाहिँ नि यस्तै राम्रा कामहरू गर्दै जानुहुनेछ। मलाई थाहा छ उहाँले बुझ्नुभएको छ यो देश ठुला दुई देशको बिचमा छ, त्यसैले चाहिँ नि शक्ति सन्तुलनको सिद्धान्त पनि उहाँले राम्रोसँग बुझ्नुभएको छ। मलाई विश्वास छ उहाँले सबै कुरा ध्यानमा राखेर अगाडि बढ्नुहुनेछ आउँदो दिनहरूमा पनि। अब यो प्रजातन्त्रमा आलोचना हुने कुरा स्वाभाविक कुरा हो। अरू पार्टीहरूले उहाँलाई आलोचना गरेका छन्, त्यसलाई मैले खराब मान्ने कुरा छैन। आलोचनाहरूलाई पनि केही गम्भीरताहरू, आलोचना गम्भीरताहरू पनि तथ्यपरक भएर अहिलेको सरकारले ध्यान दिनेछ।
यसरी सरकारका काम कारबाहीप्रति असन्तुष्टि बढ्दै गए पनि तत्काल सरकार परिवर्तन गर्नुपर्ने पक्षमा भने नेताहरू देखिएका छैनन्। संस्थापन र इतर समूहका नेताहरू राजनीतिक स्थिरताको सन्देश दिन पनि तत्काल वर्तमान सरकार र गठबन्धनको विकल्प खोज्न नहुनेमा एकमत देखिन्छन्। तर काङ्ग्रेस र एमाले सात बुँदे सहमतिको जगमा नरहेको असन्तुष्ट पक्षले आरोप लगाउँदै आएको छ, जसका कारण तत्काल सरकार परिवर्तनको सम्भावना देखिँदैन। यद्यपि इतर समूह भने ओलीसँग असन्तुष्टि भएका कारण फेरि प्रचण्डलाई नै बोकेर काङ्ग्रेस नेतृत्वमा सरकार बनाउने रणनीतिमा अघि बढेको देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीमा फेरि फुटको जोखिम बढेको छ। सरकारले ल्याएको अध्यादेशमा बहुमत पुर्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकृत समाजवादीलाई फुटाउन खोजेको खबर पनि बाहिरिएको छ। यसअघि यस्तै प्रयास नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाका कारण रोकिएको थियो। तर अध्यादेश पारित गर्न सहयोग नगर्ने अध्यक्ष माधव कुमार नेपालको घोषणाले स्थापनाको 3 वर्षमै एकीकृत समाजवादी फुटको सङ्घारमा पुग्न थालेको चर्चा हुन थालेको छ। एक रिपोर्ट। सरकारले ल्याएका अध्यादेश फेल गराउन हदैसम्मको बल लगाइरहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि अर्को आपत आइलागेको छ। अध्यादेश पास गराउनका लागि कंग्रेस सभापति शेरबहादुर देउवाले गरेको अनौपचारिक आग्रहलाई लत्याएर प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालको लाइनमा उभिएका माधवलाई पार्टी फुटको त्रासले सताउन थालेको छ।
बदला र प्रतिशोधको राजनीतिलाई बढुवा दिएको आरोप खेप्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली नै पार्टी फुटाएर माधवसँग बदला लिन लागेको चर्चाले राजनीतिक वृत्त तरङ्गित बनेको छ। कंग्रेस सभापति देउबा र प्रधानमन्त्री ओली जसरी पनि सरकारले ल्याएका अध्यादेशहरू पास गराउने रणनीतिमा छन्। देउबा र ओलीसँग प्रतिनिधि सभामा स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत छैन। राष्ट्रिय सभामा बहुमत पुर्याउन देउबा र ओलीले सुरुमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई फकाएका थिए। तर उपेन्द्रले उल्टै सत्ताको बार्गेनिङ गरेपछि देउबा र ओलीको आँखा माधवको पार्टी एकीकृत समाजवादीमा परेको छ। सुरुमा फकाउने नभए पार्टी फुटाउने सम्मको तयारीमा पुगेका ओली र देउबा माधवले नमानेपछि पार्टी फुटाउने सम्मको मनस्थितिमा पुगेको दावी गर्न थालिएको छ।
तपाईँले चाहिँ यो देखाएर, ललिपप देखाएर तपाईँको चाहिँ नि मतलब कुनै पार्टीको अस्तित्व राख्ने र मतलब चाहिँ हट्ने भन्ने कुरा होइन नि त। ल्याउनु हेरौँ त हामी, ल फुट्याउने कसरी फुट्याइँदो रहेछ। हामी त एउटा निश्चित सिद्धान्त, निश्चित विचारका आधारमा हामी पार्टी निर्माण गरेर पार्टीमा मतलब सहभागी भइरहेका छौँ। कसैले तपाईँलाई फकाएको भरमा, तपाईँलाई थर्काएको भरमा, तपाईँलाई फुटाएको भरमा चाहिँ पार्टी फुट्ने र जुट्ने भन्ने कुरा हुनसक्छ? हुँदैन। हेर्नुहोस्, हामी एक ढिक्का छौँ। हेर्नुहोस्, पार्लियामेन्टको हिसाबले भन्नुहुन्छ भने चाहे त्यो प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभामा हामी एक ढिक्का छौँ।
माधवको पार्टी एकीकृत समाजवादीसँग प्रतिनिधि सभामा 10 सांसद र राष्ट्रिय सभामा 8 सदस्य छन्। राष्ट्रिय सभाका 8 मध्ये 3 सदस्यको साथ पाएमा सरकारले जारी गरेको अध्यादेश पास हुनेछ। अध्यादेश पास गराउनकै लागि अर्को अध्यादेश ल्याएर ओलीले माधवको पार्टी फुटाउन थालेको र त्यसमा देउबाको पनि समर्थन रहेको कंग्रेस एमालेका नेताहरू बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले यसअघि नै माधवको पार्टी फुटाउन खोजेका थिए, तर देउबाले रोकेका थिए। त्यतिबेला पार्टी बचाएको गुण तिर्न भन्दै देउबाले अहिले अध्यादेशमा सहयोग खोजेका थिए, तर माधवले इन्कार गरेपछि देउबा पार्टी फुटाउने ओलीको कदममा साथ दिन तयार भएको बताइएको छ। हुन त अहिले एकीकृत समाजवादीभित्र पनि विवाद छ। नेतृत्वप्रति असन्तुष्ट सांसदहरू पार्टी छोड्न तयार रहेका छन्, जसका कारण पार्टीको भविष्य नै अन्यलमा रहेको विश्लेषण भइरहेको छ।
अहिले जुन सामाजिक सञ्जालहरू मिडियाहरूले जसरी प्रचार गरिरहेका छन्, त्यो प्रचार गरे अनुसारको नेकपा एकीकृत समाजवादीमा त्यो कमी, त्यो खालको अब दरार पैदा भएको, निराशा पैदा भएको चाहिँ छैन। हामी 2078 सालको भदौ 9 गते पार्टी गठन हाम्रो कुनै लहरले पनि होइन, कुनै रहरले पनि होइन, हाम्रो त्यो आवश्यकता थियो र बाध्यता थियो। यसरी हामीले त्यहाँ पार्टी गठन गरेका हौँ। र मलाई के लाग्छ भने अहिले हिजोको भन्दा आज ठाउँ ठाउँमा मान्छे प्रवेश भएको, प्रत्येक जिल्लाको रेकर्ड हेर्नुभयो भने चाहे उदयपुरको होस्, चाहे जनकपुरको होस्, चाहे रौतहटको होस्, चाहे वीरगन्जको होस्, चाहे पाल्पाको होस्, चाहे दाङको होस्, लगायतका धेरै जिल्लाहरू छन्। सुदूरपश्चिमको पनि यस्तो यस्तो जिल्ला तपाईँहरू सबै हेर्नुभयो भनेदेखि धेरै मान्छे हाम्रो पार्टीमा अहिले चाहिँ आकर्षित भएको र प्रवेश गरेको अवस्था छ।
माधव अहिले प्रतिपक्षमा छन्। उनले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाललाई चट्टान जस्तै बनेर साथ दिइरहेका छन्। सत्तारूढ दलहरू भने अध्यादेशमा सहयोग गर्न उनलाई फकाइरहेका छन्, तर त्यसका लागि टसको मस नभएका माधव आँखै अगाडि पार्टी फुटेको हेर्न तयार रहेको विश्लेषण पनि राजनीतिक वृत्तमा भइरहेको छ।
नेकपा एकीकृत समाजवादीले सरकारले ल्याएका अध्यादेशहरूको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा मंगलबार बसेको स्थायी कमिटिको बैठकले संसद अधिवेशनको सङ्घारमा संसदलाई छलेर सरकारले विभिन्न अध्यादेशहरू जारी गर्नु गलत भएको भन्दै अध्यादेशहरूको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले समितिमा छलफल भइरहेको विधेयक समेत फिर्ता नलिई सरकारले संविधान, ऐन, कानून, संसद नियमावली र स्थापित अभ्यासहरू समेत मिचेर विधेयक ल्याउनु प्रक्रियागत रूपमा नै गलत रहेको बताएका छन्। साथै ज्वालाले अध्यादेशहरूबाट भूमाफिया, कालोबजारिया, राजस्व छली गर्ने व्यक्ति, बिचौलिया, भ्रष्टाचारी, तस्कर र दलालहरूलाई फाइदा पुग्ने निष्कर्ष निकालिएको पनि बताएका छन्। त्यस्तै बैठकले भारतको ओडिसा स्थित एक क्याम्पसमा नेपाली विद्यार्थीमाथि भएको घटनाप्रति सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न र विद्यार्थीहरूलाई सुरक्षाको प्रत्याभूति हुने गरी व्यवस्था मिलाउनका लागि कूटनीतिक लगायत आवश्यक पहल
गर्न सरकारसँग माग गरेको छ। त्यस्तै स्थायी कमिटिको बैठकले अध्यक्षको राजनैतिक प्रतिवेदन, पार्टी नियमावली, विनियम निर्देशिका, आचार संहिता र आन्दोलनद्वारा पार्टी निर्माण सम्बन्धी आगामी कार्ययोजना सहितका एजेन्डा पारित गरिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। अमेरिकाले नेपालीहरूलाई देश निकाला गर्न सुरु गरेको छ। गत जनवरी 20 तारिकमा राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरेसँगै अमेरिकामा बसोबास गर्ने अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने बताएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि अवैध रूपमा अमेरिकामा बस्दै आएका 20 जनालाई नेपाल फर्काइसकिएको छ। एक रिपोर्ट।
अमेरिकाले अवैध बसोबास गरिरहेका नेपालीहरूलाई देश निकाला गरेको छ। संयुक्त राज्य अमेरिकाको अध्यागमन विभागका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेपछि अवैध रूपमा अमेरिकामा बसोबास गर्दै आएका 20 जनालाई देश निकाला गरेको हो, जसमा 19 जना पुरुष र 1 जना महिला स्वदेश फिर्ता भइसकेका छन्। गत जनवरी 20 तारिकमा अमेरिकाको 47औं राष्ट्रपतिको कार्यभार सम्हालेपछि राष्ट्रपति ट्रम्पले अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसपछि अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूचीमा 1365 जना नेपालीहरू अवैध रूपमा अमेरिकामा बस्दै आएको विवरण सार्वजनिक भएको थियो। अमेरिकी नागरिकता तथा अध्यागमन सेवाका अनुसार हाल अमेरिकामा करिब 19,000 नेपालीहरू टीपीएस अन्तर्गत बसोबास गर्दै आएका छन्। राष्ट्रपति ट्रम्पले सुरु गरेको निर्वासनको अभियान इतिहासकै ठूलो निर्वासन अभियान भएको बताइएको छ। ट्रम्पले चुनावी अभियानका क्रममा अवैध आप्रवासी विरुद्ध कडा कदम चाल्ने बाचा गरेका थिए। चुनावी अभियानका क्रममा गरेको बाचामा ट्रम्पले आप्रवासीहरूमाथि कडाई गर्ने नीतिका साथ अघि बढेका छन्। अमेरिकी अध्यागमन कार्यालयले सार्वजनिक गरेको सूचीमा विभिन्न देशबाट अमेरिकामा बस्दै आएका अवैध आप्रवासीको संख्या 14,45,549 रहेको उल्लेख छ। राष्ट्रपति ट्रम्प प्रशासनले अमेरिकी सेनाका विमान प्रयोग गर्दै विभिन्न देशका नागरिकहरूलाई उनीहरूकै देश फर्काउँदै आएको छ। सबैभन्दा धेरै अवैध आप्रवासी मेक्सिकोका नागरिकहरू छन्। अमेरिकामा सबैभन्दा बढी अवैध मेक्सिकन नागरिकहरू रहेको राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जनाएको छ। त्यस्तै अमेरिकामा अवैध रूपमा बसोबास गर्ने भारतीय नागरिकहरू 18,000 छन्। सोमबार मात्रै अमेरिकाबाट अवैध भारतीय आप्रवासीहरूको तेस्रो समूहलाई देश निकाला गरेको छ। अमेरिकाले विभिन्न देशका अवैध रूपमा बसोबास गर्ने आप्रवासीहरूमाथि कारबाही सुरु गरिसकेको छ। त्यसमध्ये भारत, मेक्सिको लगायतका देशका नागरिकहरूलाई हतकडी समेत लगाएर फर्काइएका समाचार अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले सार्वजनिक गरेका छन्। तर अहिलेसम्म नेपालीहरूलाई फर्काउने क्रममा अमानवीय व्यवहार भएको सार्वजनिक भएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका अनुसार माघ 7 गतेदेखि माघ 29 सम्म 20 जना नेपालीहरू डिपोर्ट भएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दोलखा उद्योग वाणिज्य सङ्घको मुख्य आयोजनामा तेस्रो बृहत दोलखा महोत्सव आजदेखि सुरु भएको छ। आजबाट सुरु भएको महोत्सव फागुन 18मा समापन हुनेछ। दोलखाको पहिचान कृषि, पर्यटन र पानी, स्थानीय उत्पादन र उद्यमशीलतामा लगानी भन्ने मुख्य नारासहित महोत्सव सुरु भएको हो। महोत्सवले समग्र जिल्लाको पर्यटन र आर्थिक विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
दोलखाको पहिचान कृषि, पर्यटन र पानी, स्थानीय उत्पादन र उद्यमशीलतामा लगानी भन्ने नारासहित तेस्रो दोलखा महोत्सव सुरु भएको छ। दोलखा सदरमुकाम चरीकोटमा मंगलबारदेखि सुरु भएको महोत्सव फागुन 18 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवको उद्घाटन बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले गरे। महोत्सव उद्घाटन गर्दै मुख्यमन्त्री लामाले पर्यटनको प्रचुर सम्भावना रहेको दोलखामा सुरु भएको महोत्सव आयोजना हुनु सुखद रहेको बताए। उनले प्रदेश सरकारले औद्योगिक विकासका लागि काम गरिरहेको समेत बताएका छन्।
आज निकै नै उत्साहजनक रूपमा उद्योग वाणिज्य सङ्घले एउटा महत्त्वको साथ उत्सव तेस्रो वर्ष तेस्रो र चरीकोटद्वारा आयोजना गरेको छ। यो उत्सवले विभिन्न आफूले उत्पादन गरेका चिजहरूको प्रवर्धन र कृषि हरेक क्षेत्रमा खेलाडी खेलकुद र विभिन्न क्षेत्रमा र एउटा दिगो विकासको लागि जुन आफूले उत्पादन गरेको एउटा एडभर्टाइज गर्ने पनि हो, एउटा विज्ञापन गर्ने क्षेत्रको रूपमा आज के अरे यो आयोजना गरेको छ।
कार्यक्रममा दोलखा उद्योग वाणिज्य महासंघका अध्यक्ष इन्द्र श्रेष्ठले निजी क्षेत्रले संकटको अवस्था झेलेका बेला महोत्सव सुरु गरिएको बताए। उनले दोलखाको आर्थिक विकासका लागि तीनै तहका सरकारसँग समन्वय गर्न तयार रहेको समेत बताएका छन्। उनले महोत्सवका अधिकांश स्टलमा दोलखाकै उत्पादन राखिएको समेत बताएका छन्।
यो महोत्सवमा रहेका मध्ये प्राय स्टलहरूमा दोलखाकै स्थानीय घरेलु तथा कृषि उत्पादन खानाका परिकारहरूले भरिएका छन्। हामी दोलखा जिल्लाको आर्थिक विकासका लागि आर्थिक क्रान्तिको ढोका खोल्न सबै स्थानीय सरकार, सरकारवाला निकाय, प्रदेश र केन्द्र सरकारसँग सधैँभरि हातेमालो गर्न आतुर रहेको कुरा जानकारी गराउन चाहन्छौँ। राजधानी काठमाडौँबाट 132 किलोमिटरको दूरीमा रहेको दोलखा जिल्ला प्रचुर सम्भावना बोकेर सुन्दर हिमाली जिल्ला रहेको कुरा मैले यो समारोहमा बताइरहन पर्छ भन्ने लाग्दैन। यस जिल्लाका 74 वडा मध्ये 3वटा वडा छिमेकी चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएका छन्। सिन्धुपाल्चोक, रामेछाप र सोलुखुम्बु हाम्रो साथ जोडिएका छिमेकी जिल्लाहरू हुन्।
महोत्सव उद्घाटन कार्यक्रममा जिल्लाका विभिन्न समुदायले आफ्नो सांस्कृतिक झाँकी समेत प्रस्तुत गरेका थिए। जिल्लाका उद्यमीहरूबाट उत्पादित वस्तुहरूको प्रदर्शनी, बजारीकरण र बिक्री गरी जिल्लाको आर्थिक कारोबारलाई क्रियाशील गराउने लक्ष्य महोत्सवको रहेको छ। जिल्लाका समग्र ऐतिहासिक, धार्मिक, सांस्कृतिक झाँकीहरूको प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय स्तरमा ख्याति प्राप्त कलाकारहरूको सांस्कृतिक प्रस्तुति, स्थानीय उत्पादन तथा जिल्लाका धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थलहरूको डिजिटल डिस्प्ले मार्फत वृत्तचित्र प्रदर्शनी, महोत्सव स्थलदेखि भ्यू टावर हुँदै देउरालीसम्म घोडचडी समेत सञ्चालन हुने बताइएको छ।
अब इकोनोमिक न्युज। जलविद्युत क्षेत्रको करिब 51 अर्ब बराबरको आइपिओ रोकिएको छ। 28,500 मेगावाट विद्युत उत्पादन गर्न 62 खर्ब लाग्ने भए पनि जलविद्युत क्षेत्रले अहिले सेयर जारी गर्न नपाएको हो। नेपाल सरकारले 42वटा जलविद्युत र 2वटा सोलर परियोजनाको आइपिओ रोकिदिएको हो। करिब 51 अर्ब बराबरको आइपिओ रोक्दा यो क्षेत्रमा सङ्कट देखिन थालेको सरोकारवालाहरूले बताएका छन्। एक रिपोर्ट।
जलविद्युत क्षेत्रको करिब 51 अर्ब बराबरको आइपिओ रोकिएको छ। इपानका अनुसार अहिले झण्डै 11,000 मेगावाटका आयोजनाहरू निर्माणमा छन्। 3500 मेगावाटका आयोजनाहरूबाट बिजुली बलिरहेको छ। त्यसमध्येका 80%का आयोजनामा नेपाली निजी क्षेत्रले लगानी गरिसकेको छ। आजको दिनमा यो क्षेत्रमा 15 खर्ब रुपैयाँ लगानी भइसकेको छ। 65 लाख भन्दा बढी नेपालीहरूले यो क्षेत्रमा लगानी गरिसकेको, अनेक बहानामा यो क्षेत्रलाई सरकारले अप्ठ्यारोमा पार्न थालेको सरकारवालाहरूले बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले आइपिओ जारी गर्न नदिएर सरकारले जलविद्युत उत्पादकहरूलाई हात बाँधेर राखेको बताए।
सरकारले एकतिर जाऊ भन्ने, सरकारका निकायहरूले खुट्टा बाँधिदिने भयो भने हामी गर्न सक्दैनौँ भनेर भन्छु। यदि हामी नेपालका निजी क्षेत्र नचाहिने हो भने नेपालका निजी क्षेत्रहरू चाहिँदैन भनेर सरकारले प्रष्टसँगले भनिदिनुपर्छ भनेर हामी भन्दैछौँ। अहिले साँच्चै नै हामी 10% सेयर लोकललाई दिनै पर्छ भनेर भनिराखेको छ। अस्ति भर्खरै किन सेयर दिएन भनेर गाडी फुटाइदिए। अब यो गाडी यो सेयर किन दिएनौ भनेर कसलाई बुझाउने? यही कारणले गर्दा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले गएर अनुरोध गर्यौँ, यो कुरा यस्तो समस्या छ भनेर। अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्यौँ हामीले।
त्यस्तै सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले लेखा समितिको जलविद्युतको आइपिओ रोकिएको विषयमा वाद विवाद भन्दा पनि समाधान गर्न लाग्नुपर्ने बताएका छन्। सार्वजनिक लेखा समितिले निर्णय गरेको विषयमा पुनः छलफल गरी समाधान गर्न सकिने उनको भनाइ थियो।
हाम्रो बानी चाहिँ कस्तो बसेछ भने काम गर्दै जाँदा कहीँ सामान्य अवरोध भयो अथवा रोकियो, अप्ठ्यारो पर्यो भने त्यसलाई चाहिँ एउटा निश्चित क्षेत्रभित्र बहस छलफल गरिकन त्यसका विकल्पहरू के हुन सक्छन् र हामी कसरी अगाडि जान सक्छौँ भन्ने भन्दा पनि त्यसका विकल्पहरू र प्रतिवाद कसरी हुन सक्छ भन्ने मानसिकताले अलि बढी घर गरेको मैले कतिपय प्रसङ्गमा अनुभूत गरेको छु।
मलाई लाग्छ म आज पनि तपाईहरुसँग छलफल गर्न चाहन्छु कि भन्न चाहन्छु, सार्वजनिक लेखा समितिले चाहिँ समग्रतामा सार्वजनिक आर्थिक बजारसँग जोडिएर गरिएका कतिपय निर्णयहरू आजका मितिसम्म पनि मलाई कसैले कन्भिन्स गरेर यसकारण यो चाहिँ यो हो भनेर भन्नुहुन्न। आज एउटा यहाँ छलफल भयो, हामी यहाँ छौँ।
यता नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्राथमिक सेयर निष्कासन हुन नसक्दा समस्या आएको प्रतिक्रिया दिएका छन्। सार्वजनिक लेखा समितिले गरेको निर्णयमा अलमल भएको बताउँदै समितिमा पुनः छलफल हुने उनको भनाइ छ।
यो जलविद्युत क्षेत्रमा प्रवेश गराउने निर्णय गर्यो। नेपाली काङ्ग्रेसकै सरकारको त्यो प्रथम चरणको आर्थिक सुधार कार्यक्रमको त्यो एउटा चाहिँ महत्त्वपूर्ण कडी थियो। त्यसपछि देशमा लामो समय चलेको राजनीतिक अस्थिरता, सशस्त्र द्वन्द्व, यी सारा कुराहरूले धेरै कुराहरू अवरुद्ध भए। निजी क्षेत्रलाई जुन ढङ्गले अगाडि बढाउने कोसिस भएको थियो 2048 सालको सरकारपछि, ती प्रक्रियाहरूमा अवरोध उत्पन्न भएको छ।
त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सर्वसाधारणको लगानीबाटै जलविद्युत क्षेत्रको विकास सम्भव भएको बताएका छन्। 28,500 मेगावाट विद्युत पुर्याउनका लागि विद्युत प्राधिकरणले अझै पीपीए खोल्ने पक्षमा रहेको घिसिङको भनाइ छ।
आइपिओ जारी गर्न सुरु गरेको चिलिमे जलविद्युत कम्पनीबाट सुरु गरेका हौँ। तत्कालीन अवस्थामा हामीले सानो सानो लगानी खुद्राको यो सुक्खा मोहर त्यो खुत्रुकेमा राखेको पैसा पनि हामीले स्थानीयबाट बटुलेका थियौँ। त्यसपछि आइपिओको सुरुवात भयो र यसले ठुलो फड्को मारेको छ।
विद्युत प्राधिकरणले 12,000को विद्युत खरिद बिक्री सम्झौता पीपीए गरेको छ। हाल 3500 मेगावाटका आयोजना सञ्चालन भए पनि हिउँदमा 1100 मेगावाट मात्रै उत्पादन भएको छ।
अब इन्टरनेसनल न्युज। रुस युक्रेन युद्ध अन्त्यका लागि साउदी अरबमा वार्ता सुरु भएको छ। अमेरिका र रुसका प्रतिनिधि मण्डलबीच साउदी अरबमा वार्ता सुरु भएको हो। रुस युक्रेन युद्ध अन्त्यका लागि प्रमुख भूमिका निभाएका राष्ट्रपति डोनाल्ड ट्रम्प भने वार्तामा उपस्थित भएनन्। एक रिपोर्ट।
रुस युक्रेनबीच 3 वर्षदेखि जारी युद्ध अन्त्य गर्ने विषयमा अमेरिका र रुसबीच वार्ता सुरु भएको छ। दुई देशका प्रतिनिधिबीच साउदी अरबमा मंगलबार वार्ता सुरु भएको हो। वार्तामा अमेरिका र रुस दुवै देशका प्रतिनिधिको नेतृत्व विदेश मन्त्रीले गरेका छन्। रुसका तर्फबाट विदेश मन्त्री सर्गेई लाभरोभ र युरी उसाकोभ सहभागी छन्। उसाकोभ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका विदेश नीति सल्लाहकार हुन्। अमेरिकी टोलीमा विदेश मन्त्री मार्को रुबियो, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्टज र मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टिभ विटकफ छन्। त्यस्तै वार्तामा साउदी अरबका राजकुमार तथा विदेश मन्त्री फैसल बिन फरहान अल साउद र राष्ट्रिय सुरक्षा सल्लाहकार मुसैद बिन मोहम्मद अल एवान सहभागी छन्। आफू राष्ट्रपतिमा विजयी भएको 24 घण्टामा रुस युक्रेन युद्ध समाप्त गर्ने बताएका राष्ट्रपति ट्रम्प युद्धविराम सम्झौताका लागि सक्रिय भएर लागि परेका छन्। तर मंगलबार रुस युक्रेन युद्धविरामको वार्ताका लागि मंगलबार साउदी जाने बताइएको भए पनि ट्रम्प भने जारी वार्तामा उपस्थित भएका छैनन्। वार्तामा युक्रेनलाई सामेल गराइएको छैन। अमेरिकाले मंगलबारको वार्तामा युद्ध अन्त्यका लागि रुस गम्भीर भए नभएको विषय निर्धारण गर्ने पहिलो कदम भएको बताएको छ। रुसले भने अमेरिकासँगको सम्बन्धलाई सामान्य बनाउने आशा राखेको देखिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले पहिलो चरणको वार्तामा जेलेन्स्की र युरोपियन देशका नेताहरूलाई संलग्न नगराउने बताएपछि युरोपेली नेताहरूले आकस्मिक बैठक बोलाएका थिए। यता आइतबार नै साउदी पुगेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेन सामेल नभएको युद्ध अन्त्य गर्ने कुनै पनि सम्झौता स्वीकार्य नहुने बताएका छन्। यसैबीच रुस युक्रेन युद्धविरामका लागि साउदी अरबमा वार्ता भइरहेका बेला रुसले युक्रेनमाथि हवाई हमला गरेको छ।
रुसी ड्रोनले मध्य युक्रेनी सहर डोलिन्स्काको एउटा अपार्टमेन्टमा आक्रमण गर्दा कम्तीमा 3 जना घाइते भएका छन्। घाइते हुनेहरूमा एक आमा र दुईवटा बच्चाहरू छन्। 176 ड्रोनबाट रुसले रातैभर आक्रमण गरेको युक्रेनले जनाएको छ। युक्रेनी एयर डिफेन्सले 103वटा ड्रोनलाई खसालेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाल र भारतका खेलाडीले चुनौती प्रस्तुत गर्ने सातौं सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगिता फागुनको दोस्रो सातादेखि हुने भएको छ। ललितपुर टेबल टेनिस क्लबको आयोजना तथा कन्सेप्ट मेकर्सको व्यवस्थापनमा फागुन 12 देखि 17 गतेसम्म उक्त प्रतियोगिता हुन लागेको हो। आयोजक क्लबले मंगलबार त्रिपुरेश्वर स्थित नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगितामा लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। यस प्रतियोगितामा भारतबाट 85 पुरुष र 48 महिला तथा नेपालका खेलाडी गरी कुल 402 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा men's team, women's team, men's single, women's single, men's veteran singles र 40 वर्षमाथि, त्यसैगरी वुमेन्स भेटरान सिङ्गल्स 40 वर्षमाथि, मेन्स भेटरान सिङ्गल्स 55 वर्षमाथि, अन्डर 16 बोइज र अन्डर 16 गर्ल्स सिङ्गल्स गरी कुल 9 स्पर्धामा प्रतिस्पर्धा हुनेछन्। नेपाली टेबल टेनिसको इतिहासमा अहिलेसम्मकै ठूलो धनराशि 5,23,000 रुपैयाँ पुरस्कार भएको प्रतियोगिता हुन लागेको आयोजकको दावी छ। विभागीय टोली नेपाल एपीएफ क्लबले एन्फा अन्डर 16 युथ लिगमा मंगलबार फ्रेन्ड्स क्लब विरुद्ध 1-0 को कठिन जित दर्ता गरेको छ। साधुबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा तेन्जिङ शेर्पाले गरेको एकमात्रै गोल एपीएफलाई जित दिलाउन निर्णायक बन्यो। उनले खेलको 71औं मिनटमा पेनाल्टी मार्फत गोल गरेका थिए। जितसँगै एपीएफले 24 खेलमा 32 अङ्क जोडेको छ। पराजित फ्रेन्ड्सको 15 खेलबाट 27 अङ्क छ। यसैबीच मंगलबारै सम्पन्न पहिलो खेलमा सङ्कटाले विभागीय टोली त्रिभुवन आर्मी क्लब विरुद्ध 6-0 को शानदार जित दर्ता गरेको छ। सङ्कटालाई जित दिलाउन क्रिस्टले ह्याट्रिक गरे। यसैगरी पेम्बा तामाङ र दीपकको नाममा समान एक गोल रहँदा एक गोल आत्मघाती उपहार स्वरूप प्राप्त भयो। खेलको दोस्रो मिनटमै क्रिस्टको गोल मार्फत सङ्कटाले अग्रता लिएको थियो। एक मिनटपछि नै रुद्रकुमार योगीबाट आत्मघाती गोल हुन पुग्दा सङ्कटाको अग्रता दोब्बर बन्यो। क्रिस्टले 18औं र 24औं मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। 39औं मिनटमा पेम्बाले गोल गर्दा सङ्कटाले पहिलो हाफमै 5-0 को आरामदायी अग्रता बनायो। त्यसपछि दीपकको 55औं मिनटमा गोल गर्दै सङ्कटालाई 6-0 को एकतर्फी जित दिलाउन सफल भए। जितसँगै सङ्कटाले 15 खेलबाट 26 अङ्क जोडेको छ भने पराजित आर्मीको समान खेलबाट एक अङ्क छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। ओडिसाको किट विश्वविद्यालयमा नेपाली विद्यार्थीमाथि भएको दुर्व्यवहारलाई लिएर सर्वत्र चासो, निकालिएका विद्यार्थीलाई फर्किन विश्वविद्यालयको अनुरोध। नेपाली विद्यार्थीमाथि भारतमा भएको दुर्व्यवहारको चौतर्फी विरोध, कूटनीतिक पहल गर्न सांसदहरूको सुझाव, शिक्षा मन्त्रालय भन्छ एनओसी नै रोकिदिन्छौँ। सरकारले जारी गरेका अध्यादेशको विपक्षमा उभिने नेकपा एकीकृत समाजवादीको औपचारिक निर्णय, पक्षमा नआए पार्टी विभाजन गरिदिने सत्तारूढ दलहरूको तयारी। दोलखाको पहिचान कृषि, पर्यटन र पानी, स्थानीय उत्पादन र उद्यमशीलतामा लगानी भन्ने नारासहित महोत्सव सुरु। समग्र जिल्लाको पर्यटन र आर्थिक विकासमा टेवा पुग्ने विश्वास। र जारी रुस युक्रेन युद्ध रोक्ने अमेरिकी प्रयास सुरु। साउदी अरबमा दुई देशका प्रतिनिधि मण्डलबीच वार्ता, राष्ट्रपति ट्रम्प भने अनुपस्थित।
हवस् त, ग्लोबल न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।